हेलो साथीहरू, नमस्ते। तपाईलाई म अहिले यो बिचको बारेमा थोरै रहस्य बताउँछु। ओ डुबायो, हेर्नुहोस् साथीहरू, पुरा हो। यो अवस्थामा चाहिँ समुद्रले चाहिँ आफूतिर खिचेर यतातिर लग्ने सम्भावना हुन्छ साथीहरू। त्यही भएर चाहिँ बिचमा पस्दाखेरि पौडी खेल्न आउँदैन, आउँछ भने पनि यो आउने अवस्था बर्सातको बेलामा चाहिँ पानी एकदमै तेज भएको कारणले गर्दा डाइरेक्ट र समुद्रमा पस्ने काम नगर्नु होला साथीहरू। किनभने म तपाईँलाई जानकारी दिन चाहन्छु, यो समुद्रको रफ्तार भनेको बर्सातको समयमा भनेको अघि पछि 40% हुन्छ भनेपछि बर्सातको समयमा 90% हुन्छ साथीहरू। हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् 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 हेर्नुहोस्, आयो आयो आयो, यस्तो हुन्छ। हेर्नुहोस् यो अवस्थामा तपाईँ समुद्रमा पस्नुभयो भनेपछि डाइरेक्टली यसको तेज रफ्तारको कारणले गर्दा समुद्रले पुरै खिचेर बिचमा लगिहाल्छ। बिचमा लगेपछि तपाईँ चाहिँ चाहेर पनि बाहिर निस्किन सक्नुहुन्न। यस्तो अवस्था छ हेर्नुहोस् साथीहरू। त्यही भएर चाहिँ डाइरेक्टली हो यो बेलामा हो, यो बेलामा माथि जान्छ रफ्तार भएर, रफ्तार भएर जब माथि गएर फेरि रिटर्न जान्छ त्यो बेलामा चाहिँ खिचेर डाइरेक्टली बिचमा लिन्छ साथीहरू। त्यही भएर डाइरेक्टली यस्तो अवस्थामा बर्सातको समयमा समुद्रमा पस्ने काम नगर्नु होला भन्न चाहन्छु। यो एकदमै जानकारीमूलक भिडियो छ साथीहरू, सक्दो सेयर गर्नुहोला। यस्तो छ हेर्नुहोस्, ओहो हो, मेरो साथीहरू पछाडि छन्। अहिले चाहिँ फेरि तिमीले भन्छन् फेरि त एक्लै गएर भिडियो बनाइस्, मलाई लगिनस् भन्छन्, चार पाँचजना छन्, गुनासो गर्छन्। त्यही भएर तिमीलाई लिन जान्छु। हेर्नुहोस् यस्तो छ हेर्नुहोस्, पुरै नुनको माछा छ, सिधै पिच छ हेर्नुहोस्। ओ पर हेर्नुहोस्, त्यहाँ डल्फिन माछा देखिरहेको छ हेर्नुहोस्, पर एकदम टाढा छ। मेरो मोबाइलको क्वालिटी एकदमै कम भएको कारणले गर्दा म जुम गर्न सकिनँ, I am so sorry त्यसको लागि। हेर्नुहोस् अहिले हराइहाल्यो। हो यो बेलामा जब पानी यसो गरेर माथि जान्छ नि, माथि गएर जब त्यो पानी रिटर्न हुन्छ त्यो बेलामा चाहिँ पानीले मान्छेलाई बगाएर बिचमा लग्ने सम्भावना हुन्छ साथीहरू। त्यही भएर एकदमै सचेत हुनुहोला भन्न चाहन्छु। हो यो बेलामा हेर्नुहोस्, अब यो बेलामा यो पानी रिटर्न आउँदैछ, यो यही तेजको कारणले गर्दा यो पानीले हामीलाई बगाएर बिचमा लग्ने सम्भावना हुन्छ। त्यही भएर बर्सातको समयमा डाइरेक्टली बिचमा पस्ने काम नगर्नु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, एकदमै तेज छ, एकदमै धमिलो पानी छ। हो यो बेलामा हेर्नुहोस्, यो बेलामा जस्तै यो पानी माथि गयो, अब यो बेलामा जब यो पानी रिटर्न जान्छ डाइरेक्टली बगाएर मान्छेलाई चाहिँ बिचमा लग्छ। त्यही भएर चाहिँ समुद्रमा नुहाउँदाखेरि एकदमै ध्यान दिनु होला भन्न चाहन्छु। देश विदेशमा छरिनु भएको छ हाम्रो नेपाली दर्शक दाजुभाइ बहिनी दिदीबहिनीहरू, त्यही भएर चाहिँ एकदमै ध्यान पुर्याउनु होला भन्न चाहन्छु। अहिले चाहिँ बिचको रफ्तार एकदमै छ, हेर्नुहोस् हेर्नुहोस्, यो एकदमै तेज छ, ध्यान दिनु होला भन्न चाहन्छु साथीहरू। अहिले म आफ्नो साथीहरूलाई छोडेर यहाँ आएको छु, त्यहाँको बसिहाल्यो बोल्दाखेरि। अब म जान्छु, यस्तो छ। अब अर्को भिडियोमा फेरि मिल्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु। दर्शक महानुभाव, हस्त नमस्ते। हेर्नुहोस् यस्तो मजाको तेज छ। ऊ त्यहाँ हेर्नुहोस् है, डल्फिन माछा देखिरहेको छ ऊ त्यहाँ बिचमा। मेरो क्यामेराको थोरै प्रब्लम छ साथीहरू, त्यही भएर चाहिँ देखाउन सक्दिनँ। कति डल्फिन माछा देखिरहेको छ। ओके दर्शक महानुभाव, ओके, सी you tomorrow.